आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिदेशीय श्रृङ्खलाको पहिलो खेलमा नेपालले घरेलु टोली क्यानाडाको सामना गर्दैछ। नेपालले घरेलु टोली क्यानाडा विरुद्ध खेल्दै 7 महिनापछि आइसिसी विश्वकप लिग 2 मा फर्किन लागेको हो। त्रिदेशीय श्रृङ्खलामा नेपाल क्यानाडा सहित ओमन रहेका छन्। गत फेब्रुअरीमा त्रिवि क्रिकेट मैदानमा नेपाल, नामिबिया र नेदरल्यान्ड्स बीचको खेलबाट सन् 2024-26 अन्तिमसम्म चल्ने गरी लिग 2 को सुरुवात भएको थियो। नेपालले दुवै टोलीसँग समान 2 खेल खेलेको थियो। नामिबियासँग दुवै खेलमा हार बेहोर्दा नेदरल्यान्डसँग समान एक खेलमा जित र एक खेलमा हार बेहोरेको थियो। गत जुन सत्रमा बङ्गलादेश विरुद्ध टी20 विश्वकप खेलेपछि अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल फर्किन लागेको हो। नेपाल, Namibia, Netherlands, Scotland, Oman, UAE, Canada र अमेरिका बीच सन् 2026 डिसेम्बर अन्तिमसम्म प्रतिस्पर्धा चल्नेछ। एउटा देशले घरेलु मैदानमा 3 र विदेशी भूमिमा 6 त्रिकोणात्मक सिरिज खेल्नेछन्। हरेक देशले समान 36 खेल खेल्नेछन्। एउटा सिरिजमा 3 देशबीच प्रतिस्पर्धा हुनेछ। शीर्ष 4 टोलीले सन् 2027 मा हुने एक दिवसीय विश्वकप छनौट खेल्न पाउनेछन्। बाँकी 4 टोलीले विश्वकप छनौट खेल्न प्लेअफ खेल्नुपर्नेछ। सोझै ओडिआई मान्यता जोगाउन शीर्ष 5 मा पर्नुपर्ने हुन्छ। यस्तोमा नेपालले क्यानाडा सिरिजमा कस्तो प्रदर्शन गर्ला? नेपाली समर्थकले क्यानाडा सिरिजमा नेपाली टोलीबाट कस्तो नतिजाको अपेक्षा गर्नुभएको छ? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।